प्रस्तुत छ 2078 साल माघ 13 गते बिहीवार, तदनुसार 27 जनवरी सन् 2022 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ चाहिँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं ज्ञान र अध्यात्मका कारक देवगुरु बृहस्पतिको मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिर गोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थित पिता स्वत्थ समिच्च सिन्धुजनितः चापोथ मीनाधिप सूर्येन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। बृहस्पतिको मांगल्य श्लोकको अर्थ हुन्छ पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक, सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्रमा र मंगल मित्र भएका, बुध र शुक्र शत्रु हुने, पीपलको समिधा प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अंगिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज माघ 13 गते, तदनुसार 27 जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ कृष्ण दशमी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा अनुराधा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्टदेवता, कुलदेवता वा पितृदेवता भगवान विष्णु, शुभ दिन बिहिबार, सहयोगी दिन आइतबार र मंगलबार, अशुभ दिन सोमबार र शुक्रबार, शुभ रत्न पुष्पराज, अशुभ रत्न हिरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनुराशि हुनेहरूका लागि श्रावण महिना, कर्कट राशिको चन्द्रमा, भरिणी नक्षत्र, शुक्रबार, जया अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेहरूका लागि फाल्गुन महिना, मीन राशिको चन्द्रमा, अश्लेषा नक्षत्र, शुक्रबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजा गरी पूजा आजाका साथमा पुष्पराज रत्न, चिनी वा हलेदो अर्थात् बेसार मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज अनुराधा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो दशमी। यस तिथिलाई पूर्णा तिथि र शान्ता तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यमराजलाई मान्ने गरिन्छ। त्यसैले आज यमराजको पूजादि गरिदिएमा नरक र मृत्युको भय हुँदैन भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त मकर राशि, चन्द्रमाका निमित्त वृश्चिक राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल माघ 13 गते बिहीबार, तदनुसार इस्वी सन् 2022 जनवरी महिनाको 27 तारिक, साके 1943, नेपाल सम्वत 1142 पोहेलागा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि त छैन, तर केही मुहूर्तहरू जुरेका छन्, जस्तै शुभ विवाह, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, कर्णवेद कान छेड्ने, अक्षरारम्भ, पसल थाप्ने अर्थात् दोकान खोल्ने मुहूर्त, गृह प्रवेश, वस्त्राभरण, नयाँ लुगा वा गहना लगाउने, द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने वा बसाइँ सर्ने र कलश चक्रको। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष दशमी तिथि बेलुका 10:45 सम्म, त्यसपछि एकादशी तिथि, अनुराधा नक्षत्र भोलि बिहान 4:16 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र, चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। वृद्धि योग बेलुका 10:36 सम्म, त्यसपछि ध्रुव योग, सुरुमा वाणिज्यकरण दिउँसो 11:53 सम्म, त्यसपछि वृष्टि अर्थात् भद्राकरण बेलुका 10:45 सम्म, अन्तिममा बवकरण, भद्राको वास रहनेछ स्वर्गलोकमा। आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा उत्तर, बेलुका 10:45 सम्म, त्यसपछि आग्नेय बारसुल दक्षिण दिशामा, बाण पञ्चक मध्य नृप अर्थात् राजबाण दिउँसो 1:49 सम्म, काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 6:55 मा, सूर्यास्त साँझ 5:39 मा, चन्द्रास्त दिउँसो 1:33 मा, चन्द्रोदय मध्यरात्रिपछि 1:31 मा। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:12 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ते अक्षरबाट 12:12 देखि बिहान 5:50 भित्र जन्मिएका बालबालिकाको नाम तो अक्षरबाट बिहान 5:50 देखि दिउँसो 11:26 भित्र जन्मिएका बालबालिकाको नाम ना अक्षरबाट दिउँसो 11:26 देखि बेलुका 5:03 भित्र जन्मिएका बालबालिकाको नाम नि अक्षरबाट बेलुका 5:03 देखि राति 10:39 भित्र जन्मिएका बालबालिकाको नाम नु अक्षरबाट राति 10:39 देखि भोलि बिहान 4:16 भित्र जन्मिएका बालबालिकाको नाम ने अक्षरबाट प्रारम्भ हुन्छ। आज सूर्योदय हुनुअघि 12:12 भन्दा पहिले नै जन्मिएका बालबालिकाको तुला राशि हुन्छ, तर त्यसपछि जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 1:38 देखि 2:58 सम्म, यमघण्टा बिहान 6:55 देखि 8:16 सम्म, गोलिककाल बिहान 9:36 देखि 10:57 सम्म, कालबार बेला दिउँसो 2:58 देखि 4:19 सम्म, रोगबार बेला बिहान 8:16 देखि 9:36 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:56 देखि 12:38 सम्म, शुभबार बेलाको साँझ 4:19 देखि 7:19 सम्म, लाभबार बेलाको दिउँसो 12:17 देखि 1:38 सम्म।
आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री षट्तिला एकादशी व्रत। भोलिको मुहूर्त छ शिववास रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अन्नप्राशन पास्नी गर्ने मुहूर्त, चूडाकर्म अर्थात् छेवर गर्ने मुहूर्त र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा बृश्चिक राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा बृश्चिक राशिमा चन्द्रमा र केतु, चन्द्रमाको दोस्रो भावमा धनु राशिमा मङ्गल र शुक्र, तेस्रो भावमा मकर राशिमा सूर्य, बुध र शनिश्चर, चतुर्थ भावमा कुम्भ राशिमा बृहस्पति, सप्तम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा बृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
बेकारको चिन्ता र अनावश्यक भयले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकोहोरिनो र घोरिनो भन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त नयाँ लगानी गर्नु हुँदैन। त्यस्तै सामान्य देखिएका विवाद र समस्यालाई सकेसम्म चाँडो समाधान गर्नुपर्ने दिन हो, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि जोखिम र झन्झट मोल लिएर काम गर्ने समय छ। कुनै पनि काम गर्दा कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने जुनसुकै काममा ढिलो हुने दिन हो। धैर्य र संयम भएर काम गर्नुपर्छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। अर्काको जिम्मामा काम छाडेर अन्त नजानुहोला। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आयु क्षेत्रको चन्द्र यात्राका कारण गतिलो दिन छैन। किसिम किसिमका समस्याहरू निम्त्याउन सक्छ। झैझगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु उचित हुनेछ। त्यसै पनि शरीर भारी र मन डराएको परिस्थिति देखिन्छ। खास गरी व्यक्तिगत स्वास्थ्यप्रति पनि सचेत भएको राम्रो हुन्छ। बाटो काट्दा र सवारी हाँक्दा विशेष सतर्क रहने दिन हो। बोलीमा पनि अङ्कुश लगाएकै जाति हुन्छ, किनकि बोले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। गर्नु नपर्ने काम पनि बढी समय लगाएर गर्नु पर्ला। गर्दै पर्ने कुनै काम छ भने अर्काको भर नपर्नु बुद्धिमानी हुनेछ। घर परिवारका कुरा सुनिदिनु राम्रो हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि शरीर स्वस्थ र बुद्धि निर्मल रहने सुन्दर दिन छ। अनुराग, स्नेह र रोमाञ्चकता बढ्ने समय पनि हो। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। व्यवसाय र पेसामा खटे अनुसार सन्तोषजनक परिणाम आउनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। घरायसी काममा सघाउने परिस्थिति पनि देखिन्छ। साथै खरखाँचोका वस्तुहरूको किनमेल हुन सक्छ। प्रणय तथा प्रेम सम्बन्ध बलियो देखिन्छ। रतिराग र मनोविनोदका लागि अनुकूल समय छ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुनेछ। सातौं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि आम्दानीको पाटो राम्रो देखिन्छ। सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटे अनुसार फाइदा पनि लिन सकिन्छ, तर बेलुकी पख आफन्त, घर परिवार र सन्तानका निमित्त समय छुट्याउनुपर्छ।
जागिरीहरूका निमित्त कार्यक्षेत्रमा सफलता मिल्नेछ। तथापि पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने हाकिम वा सिनियर कर्मचारीबाट स्याबासी पाउने दिन हो। आज घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुन्छ। गृहिणीहरूका लागि जीवनसाथीले भावना र इच्छाको कदर गर्ने समय छ। प्रयास गरेमा तनाव र बोझ कम गर्न सकिन्छ। कुनै मन पिरोल्ने समस्यालाई हल गर्न सक्नुहुन्छ। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त खेलबाड र मनोरञ्जनमा अल्मलिँदा अवसर घुम्ने खतरा हुन्छ। राम्रो रिजल्ट निकाल्न राम्ररी खट्नुपर्ने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आयात निर्यातको काम, मार्केटिङ, यातायात, ढुवानी वा वैदेशिक प्रयोजनका कामबाट लाभ पाउन सकिन्छ। ऋण सापट्टिको कारोबारका लागि अनुकूल समय छ। सृजनात्मकता र व्यावहारिकतातर्फ मन आकर्षित हुनेछ। घराइसी समस्या समाधान गर्न दौडधुप गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। सुरक्षा निकाय वा न्याय क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने अझ धेरै मान सम्मान र लाभ पाइनेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। दूरदराजको यात्राको सम्भावना पनि छ। समग्रतामा अनुकूल समय भए पनि झैझगडा, रोग र चिन्ताबाट टाढा रहने दिन हो। छैटौँ भावमा चन्द्रगोचर रहने हुँदा परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी प्रतिस्पर्धीमाथि हाबी हुने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सँगी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नहुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझेर कार्य सम्पादन गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि लेनदेनको कारोबारमा सतर्कता अपनाएको राम्रो हुन्छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउने दिन हो। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमल्लिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तित्व विकासका निमित्त थप अध्ययन वा कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्ने समय हो। परदेशमा हुनुहुन्छ भने सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय हो। ससाना कुरामा दिक्क लाग्ने समय छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरीको राम्रो समाचार आउने, सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँके ताकेका काम पनि सम्पन्न हुने समय हो। प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले दुराशा र महत्वाकांक्षामा नियन्त्रण गर्नुहोला, नत्र समस्या झेल्नुपर्ने दिन हो। नियम र कानुनको परिधिलाई मिच्न खोज्दा अप्ठ्यारोमा पर्न सकिन्छ। परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा पनि मनको इच्छा पूरा गर्न सकिँदैन। सन्तान वा भाइ बहिनीको सामाजिक सहभागिता र प्रतिभा देखेर प्रसन्न भइनेछ। प्रेयसी वा जीवनसाथीको मनको कुरो बुझ्ने प्रयास गर्नुपर्छ, अनि मात्र सम्बन्ध बलियो हुनुका साथै आपसी दूरीमा समेत कमी आउनेछ।
जानकार र वरिष्ठ व्यक्तिको सल्लाहमा कुनै लगानी गर्दै हुनुहुन्छ भने ढुक्क हुनुहोस्, तपाईले राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि लाभदायक यात्राको योग छ। यद्यपि बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। व्यापारी वा व्यवसायका निमित्त कुनै प्रशासनिक काम वा आधिकारिक यात्रा स्थगित हुन सक्छ। नयाँ लगानी वा व्यापार विस्तारका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। नोकरी र सेवामूलक काम गर्नेका लागि मनफुरुङ्ग हुने समय हो। सहयोगीहरूको साथ पाउनाले छिट्टै कार्य सम्पादन गर्न सकिनेछ, तर घरायसी परिस्थिति सम्झँदा घरिघरि मुड अशान्त बन्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा शरीर हलुका र मन चङ्गा भएको दिन हो। नियमित कामधन्दा र दैनिकी सञ्चालनका क्रममा फुर्तीको अनुभूति हुनेछ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्ने समय छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नु पर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने अनुकूलता मिल्दैन, तर व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। सुखभावको उछान र यात्राका कारण राम्रा नराम्रा भावनाहरू सलबलाउने समय हो। जीवनसाथी वा प्रेमी प्रेमिकाको क्रियाकलापले पनि मनमा आघात पुग्ने समय हो। व्यावहारिक खर्चमा वृद्धि हुनेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। परिवारजनमा असमझदारी बढ्नेछ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुनेछ। कार्यक्षेत्र वा व्यापार बट्टामा पनि भने जस्तो लाभ हुँदैन। गोपनीयता भङ्ग हुने खतरा छ। होस राखेर काम गर्नुहोला, तर देश परदेशमा बसोबास गर्ने व्यक्तिले प्रसन्नता र खुसीको खबर पाउने दिन हो। दिन राम्रो होस् भन्ने उद्देश्यले आमाको सम्मान गर्नु उचित हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता भद्रकालीको मन्त्र ओम नमः भद्रकाल्यै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेषता हो भन्दा फरक पर्दैन। आम्दानीमा कमी आउने छैन। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। शुभ वा माङ्गलिक कार्यक्रम उप विचार विमर्श वा छलफल हुन सक्छ, जसमा परिवारका सबै सदस्यहरूले उत्साहपूर्वक सहभागिता जनाउनेछन्। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। उद्देश्य र आकांक्षा पूर्ण हुनेछन्। धार्मिक सामाजिक काममा सहभागी भइनेछ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण पनि हुन सक्छ। खाँचो परेका व्यक्तिलाई सहयोग गरिनेछ। हैसियतमा वृद्धि हुने दिन हो। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। व्यापार बाटाको कुरा गर्दा कारोबारमा खटे अनुसार फल प्राप्त हुनाले आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ जस्ता क्षेत्रमा बढी लाभ हुनेछ। जागिरेहरूका निमित्त आन्तरिक समस्याका कारण वा फाँटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम रमाइलो गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय हो। मन निराश हुने समय छ। मित्र र सहयोगीले पनि बाचा पुरा गर्न सक्दैनन्। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। कुराकानी गरी परिस्थिति सम्हाल्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्दै हो भने अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्दै हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि कमाई व्यवस्थापन गर्ने राम्रो अवसर मिल्नेछ। आफ्नो प्रतिभा प्रदर्शन गरी वा कुनै अभिव्यक्तिगत कला प्रस्तुत गर्दै बोलीका माध्यमबाट धन र मान कमाउन सकिनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त धनधान्य वृद्धि गर्न असाध्यै अनुकूल दिन छ। अचानक कुनै यात्राको योजना बन्न सक्छ, त्यसबाट पनि लाभ उठाउन सकिनेछ। गरेका अठोट र लिइएका निर्णयहरू साँझसम्म पूरा गर्न सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नचिताएको वा बिर्सेर बाँकी रहेको धन अचानक हातमा आइपुग्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुने समय छ। स्वास्थ्य स्थितिमा पनि सामान्य असर पर्न सक्ने दिन हो। आहार विहारमा ध्यान पुर्याएको जाति हुन्छ। गृहिणीहरूका लागि मनको आकर्षण र आन्तरिक क्षमताको उपयोग गरी जीवनसाथीलाई सजिलै प्रभावित तुल्याउन सकिनेछ। तर भावना हाबी हुने दिन हो। कुनै कुनै कुराले तपाईलाई एक्लो र खिन्न बनाउन सक्छ, सचेत हुनुपर्छ। प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरो सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल बन्न सकिनेछ। तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले चिसोजन्य वा घाँटीको सामान्य स्वास्थ्यगत समस्या देखिनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा धन खर्च गर्न मन हौसिनेछ। दिदीबहिनी वा भान्जा भान्जीका चाहना पूरा नहुनाले ठाकठुक पर्न सक्छ। घराइसी परिबन्धले खर्चको मात्रामा वृद्धि हुनेछ। ऋण सापट्टि मार्फत थप रकम र आवश्यक वस्तु जुटाउन सकिनेछ। गहना, कपडा वा धातुको कुनै वस्तु किन्दै हुनुहुन्छ भने मोलतोल गर्न नबिर्सनुहोला। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवाभगतमा समय प्रदान गर्नुपर्नेछ। आवश्यकता अनुरूप बन्द व्यापारमा समय दिन सकिँदैन। समग्रतामा भन्नुपर्दा आर्थिक क्षेत्रबाट ठूलो लाभ लिन सकिने छैन, तर दैनिकीमा खासै असर पर्दैन। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि पेसा, व्यवसाय वा कार्यक्षेत्रमा सोचेअनुसार उन्नति र लाभ हुने समय हो। नचिताएका नौला विषयबाट समेत लाभ पाउन सक्नुहुन्छ, तर हरेक क्रियाकलापमा मनमा दोधारको अवस्था रहनेछ। यद्यपि आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न र जानकारीहरू बटुल्न आजको दिन अनुकूल रहनेछ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख पाइनेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर देखिन्छ। अत पेसा वा व्यवसायमा देखिएका असजिलो फुकाउने समय हो, तर कुरा काट्ने र खिसीट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। शत्रु नजिकै छन् भन्ने बुझेर काम गर्नुपर्ने दिन हो। बन्द व्यापार वा कारोबार गर्नेका लागि नयाँ अनुभव वा ज्ञान राशि बटुलेर कारोबारलाई नयाँ ढङ्गले अघि बढाउने मनसाय बन्न सक्छ। हिसाब किताबको मिलान र व्यवस्थापकीय जिम्मेवारीका लागि समेत केही समय छुट्याउनु पर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने समय हो। मुल्तबी र तामेलीमा परेका फाइलमा घोत्लिँदा धन र मान दुवै बढ्न सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कार्यक्षेत्रमा उत्साहवर्धक परिणाम प्राप्त हुनेछ। नवीन रोजगारी वा नयाँ कारोबारप्रति आकर्षण देखिन्छ। चिताएको काम पूरा हुने दिन हो। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो बन्नेछ। आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, सचेत हुनुहोला। प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता हुने समय हो। सहयोगी र जुनियर स्टाफको अनुपस्थितिले पनि समस्या निम्त्याउन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा ढुवानीको काम वा मार्केटिङ सम्बन्धी कामलाई स्थगित राख्नु बेस हुन्छ। अरूको सरसहयोग र सल्लाह भन्दा पनि आफ्नो उपस्थितिलाई प्राथमिकता दिनु ठिक हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने नयाँ र नौलो विषयमा चासो नदेखाउनुहोला। कतै धन लगानी गर्न पनि ठिक समय छैन। कतिपय अवस्थामा दैनिकी सञ्चालनका क्रममा समेत चुनौती र बाधा झेल्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक जीवन ठिकै रहनेछ, तर धनमालको नोक्सानी हुने दिन भएकाले ताल साँचो र राखन धरनमा सतर्कता अपनाउनु पर्ने हुन्छ। प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। व्ययस्थानको चान्द्र यात्राका कारण कल्पना र भावनामा केन्द्रित भइनेछ। त्यस्तै अवसरले पछ्याए पनि कामको लय समात्न सकिँदैन। दाम्पत्य जीवन र प्रेम प्रसङ्गमा चिसोपना आउनेछ। कार्यक्षेत्रमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। लगानीमा रहेको धनको उचित प्रतिफल नआउनाले दिक्क लाग्नेछ। आज र भोलि अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्ने हुन्छ। छरछिमेकमा पनि सानातिना असमझदारी बढ्ने योग छ। आफन्तले नै होच्याउने वा खिसीटुरी गर्ने परिस्थिति देखिन्छ। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना छ। वैदेशिक प्रयोजनको काम छ भने निराश हुनु पर्दैन। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः केतु ग्रहको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उमङ्ग र स्फूर्तिको उदय हुनेछ। नयाँ अवसर प्राप्त हुनुका साथै आम्दानीको थप स्रोत फेला पर्न सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ र दैनिक कामकाजका हरेक क्षेत्रमा सफलता पाइनेछ। लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले सहायता गर्नेछन्। महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। घरायसी वातावरण र सामाजिक माहौल पनि आफ्नो पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने समय छ। 11औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले ठुला बडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। आय स्रोत बढ्नुका साथै पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, शयन उपकरण, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारबाट मनज्ञ लाभ पाउने दिन हो। जागिरीहरूका निमित्त शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनज्ञ फाइदा हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आपसी सम्बन्धमा चिसोपन देखिने समय हो। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादल मडारिन सक्छन्। गृहिणीहरूका लागि दैनिक काम धन्दामा सहजताको अनुभूति हुनेछ। दाम्पत्य जीवनमा पनि सोचे जस्तै समझदारी रहनेछ। सँगी साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुन सक्छ। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः माता बगलामुखीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आर्थिक पक्ष कमजोर छैन। कर्म सिद्धिको समय छ। जे गरे पनि फाइदा नै हुनेछ, तर हरेक क्रियाकलापमा मानेजन वा अभिभावकको राय सुझाव ग्रहण गरेको जाति हुन्छ। सामाजिक सम्बन्ध सुदृढ हुनेछ। कार्यक्षेत्र वा कामधन्दामा व्यस्त रहनुपर्ने दिन हो। राम रमाइलो र पठन पाठनमा ध्यान केन्द्रित हुन सक्दैन। परीक्षा वा प्रतियोगितामा विजय प्राप्त हुने दिन हो। परिणामतः आत्मबल तथा प्रतिष्ठा वृद्धिमा सहयोग पुग्नेछ। श्रममूलक काम गर्नेहरूले अलि बढी थाकेको अनुभूति गर्नेछन्। हुन त आज दिन बितेको पत्तो पाइने छैन, तर पौष्टिक आहारमा ध्यान दिनु राम्रो हुन्छ। दशौं भावमा चन्द्रगोचर रहने हुँदा प्रतिस्पर्धीमाथि दबाव सिर्जना गरिने तथा पकड कायम हुने समय छ। खोजी गर्दा आय आर्जनका नयाँ स्रोत फेला पर्ने र मेहनत गर्दा लक्ष्य अनुसार काम सम्पादन हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। ब्याङ्किङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हात हतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ।
व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हो। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो, तर पार्टनरका तर्फबाट कुनै खुसीको हुने कुरा सुन्न पाइनेछ, जसले गर्दा मनमा भएको बोझ हटी प्रसन्नता बढ्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि व्यावसायिक काममा चुनौती देखिए पनि घरमा लक्ष्मी भित्र्याउने समय हो। मेहनत र लगनशीलताका माध्यमबाट प्रतिष्ठा प्राप्त हुनेछ। प्रतिस्पर्धी र शत्रु नै भए पनि तिनको क्रियाकलाप समेत सहयोगीका रूपमा देखा पर्न सक्छन्। व्यापार बट्टाको कुरा गर्दा जग्गा जमिन निर्माण सामग्री खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा संलग्न हुने दिन हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद पाइने राम्रै दिन छ। विभिन्न सहयोग र उपहार पनि प्राप्त हुनेछन्, तर गलत काम र दुर्जन व्यक्तिको विश्वासमा पर्दा इज्जतमा दाग लाग्ने दिन हो। परदेशमा हुनुहुन्छ भने नयाँ ठाउँको यात्रा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय हो। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासठुस्स बढ्ने समय हो। प्रेम जीवनमा लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी गर्न पाउनु भएको छैन भने अब निराश हुनु पर्दैन, भेटघाटको अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि हुने दिन हो। कुनै नजानेको जटिल समस्या छ भने प्रयास गर्नुहोला, तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले चुनौतीभित्र छिरेर अवसरको तलास गर्ने समय हो। आशा गरे अनुरूप परिणाम नआउनाले कुनै काम दोहोर्याउनु पर्ने हुन्छ। शारीरिक कमजोरीले चिन्ता बढाउनेछ भने परिस्थितिवश चिताएको काम रोकिन सक्छ। अरूका लागि धन र बुद्धि खर्चनु पर्ने समय हो। आफ्नो अधिकारको विषयमा पनि अरूले दाबी गर्न सक्छन्। खासमा आज भाग्यको भरोसा गर्नुभन्दा पनि कर्ममा विश्वास गर्ने दिन हो। लगनशीलताले मात्र सङ्कल्प पूरा गर्न सकिनेछ। सामाजिक वा सांस्कृतिक क्रियाकलापमा सहभागी बन्न राम्रो हुन्छ। आशावादी बन्नुहोस्। सुरुमा झर्को लाग्दो दिन भए पनि शुभ कुराको सङ्केत मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः बृहस्पति ग्रहको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 13 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकको सबै हिस्सामा बादलको उपस्थिति रहनेछ। बिहानी पख तराई क्षेत्रमा रहेका केही स्थानमा हुस्सु वा कुहिरो लाग्नेछ, तर त्यसरी लागेको हुस्सु मध्याह्नसम्ममा हटेर जाने अनुमान छ। त्यस्तै पहाडी भूभागका कुनै कुनै ठाउँमा हलुका वर्षाको सम्भावना समेत रहेको देखिन्छ। साथै देशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हलुका हिमपातको सम्भावना छ। भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसम यथावत रहन सक्ने अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।